समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी समाचारमा यहाँहरूलाई स्वागत।
प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong,
Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू।
अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong.
जीटीएको सहयोगमा मानेलाखा गुम्बामा दुई तल्ले भवन निर्माण कार्यको गरियो शिलान्यास। तीनधारे महानदी समष्टिमा सडक एवं पुल निर्माण कार्यको जीटीए चेयरम्यान अनित थापाद्वारा गरियो शिलान्यास। सार्वजनिक वितरण प्रणालीमा आँटाको बदला गहुँ दिनुपर्ने तारा सुन्दासको माग। रिम्बिक बैशाखे सडक निर्माण कार्यमा अनियमितता भएको जनचेतना सङ्घर्ष समितिको आरोप। लोसार पर्वको अवसर पारेर कालेबुङ मानेलाखा गुम्बा परिसरमा दुई तले भवन निर्माणको शिलान्यास गरिएको छ।
जीटीएको आर्थिक सहयोगमा निर्माण हुन लागेको मानेलाखा गुम्बा परिसरमा दुई तले भवन निर्माण कार्यको लोसार पर्वको शुभ उपलक्ष्यमा एक कार्यक्रमबीच शिलान्यास गरिएको छ। उक्त अवसरमा गुम्पामा लोसार पर्व धार्मिक भक्तिभाव एवं सांस्कृतिक हर्षोल्लासका साथ सम्पन्न गरिएको छ। कार्यक्रममा 36 नम्बर समष्टि सभापति सोनाम याख्या, माध्यमिक कल्याण शिक्षक संगठन केन्द्रीय समिति महासचिव सन्दुप लामा आदिको विशेष उपस्थितिमा उक्त भवन निर्माण कार्यको विधिवत रूपमा शिलान्यास गरिएको छ। यसरी नै कालिम्पोङ Tibetan Settlement Official Tenzing Dadong, Regional Tibetan Youth Congress प्रतिनिधि तथा आइटिबिसिआईका निर्देशक झापा काल्देन, रिजनल टिबेटन वुमेन्स एसोसिएसनका पदाधिकारी घोमे, साथै कालेबुङका सह अभियन्ता हरिप्रसाद शर्मा आदि आदि उपस्थित रहेका थिए। कार्यक्रममा लोसार पर्वको विभिन्न सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिएको थियो भने अतिथिहरूले कार्यक्रमलाई सम्बोधन गरेका थिए।
यो बनाउनको लागि हाम्रो 67 लाख रुपियाँ पैसा पास भएको छ केडी इन्जिनियरिङबाट। र त्यसको एजेन्सी हुनुहुन्छ हाम्रो, यसको काम गर्ने एजेन्सी हुनुहुन्छ हाम्रो पाल्देन तामाङ सिटफार्मको। र त्यसको काम सक्नेको समय चाहिँ दिएको छ 6 महिना। र त्यसमा अब तपाईँहरूले पनि सहयोग गरिदिनु पर्यो, कोअपरेट गर्नु पर्यो। कुनै कसैले जब्दी दिने हो भने त्यसो नहोस् है, हुन त गुम्बा काम नहुनुपर्ने।
उक्त भवन निर्माणको निम्ति जीटीएबाट राशि आवंटन गरिए बापत समुदायद्वारा जीटीए अध्यक्ष अनित थापा अनि गोजमुमो अध्यक्ष विनय तामाङप्रति आभार व्यक्त गरिएको छ। कार्यक्रम विषय 36 नम्बर समष्टि गोजमुमो सभापति सोनाम याख्याले जानकारी दिएका छन्।
तपाईँहरू सबलाई याद भएकै कुरा हो, कालिम्पोङ एउटा बजारको बिचमा परेको एउटा कम्युनिटी हल, जसमा कालिम्पोङको सबै जातिले आफ्नो बिहा गरिन्छ। र यो मानेलाखाङमा चाहिँ धेरै सालदेखिको चाहिँ हाम्रो डाइनिङ हल र किचनको एउटा व्यवस्था जुन चाहिँ थियो, यो अलिक सानो थियो र जग्गा पनि थियो। र आज फाइनल्ली यो चिजको चाहिँ आज फाइल चाहिँ अप्रुभ भएर चाहिँ आज शिलान्यास गरियो। र यो अब गएर चाहिँ टु स्टोरिड एउटा डाइनिङ हल र किचन भएर जान्छ। र यो डाइनिङ हल र किचनले चाहिँ धेरै मात्रामा सबैजनालाई धेरै फाइदा हुन्छ। र यसको विशेष गरी गोर्खा जनमुक्ति मोर्चाका प्रेसिडेन्ट श्रीमान विनय तामाङज्यू र साथसाथै चेयरम्यान श्रीमान अनित थापाज्यूलाई कम्युनिटीको तर्फबाट, टिबेटन कम्युनिटी र सबै कालिम्पोङको जति पनि छ, सबैजनाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। राम्रो लागत यसको अप्रुभ भएको छ र यसको लागत चाहिँ 68 ल्याक्सको यसको यो स्याङ्सन भएको छ र एकदमै राम्रो भएर जान्छ। र मैले एजेन्सी पनि आज यहाँ हाम्रो 36 नम्बर समष्टिका एजेन्सी पाल्देन तामाङज्यूले यो काम हेर्दैछ र मैले उहाँलाई रिक्वेस्ट गरेको छु कि यसमा कुनै प्रकारको कसैले पनि यसमा पार्टी फन्ड अथवा के चिजहरू यसमा डिस्टर्ब नहोस् र यो क्वालिटी भएर जानुहोस्। र मैले एजेन्सीलाई पनि मैले यो रिक्वेस्ट गरेको छु कि यसमा भाइ तपाईँले मिनिमम मार्जिनमा, एकदम मिनिमम मार्जिन, प्रफिट मार्जिनमा काम गरिदिनुहोस्, किनभने यो सबैजनाको हो, सबैजनालाई यसको फाइदा हुन्छ। किनभने यो मान्छेको खुसी र दुःखको चिजमा चाहिँ यो चिजले काम दिन्छ, जस्तो मरौ परौमा काम दिन्छ। र त्यसले गर्दाखेरि म एजेन्सी पाल्देन तामाङज्यूलाई पनि रिक्वेस्ट गर्छु कि यो प्रोजेक्ट चाहिँ धेरै कम्ती, एकदम कम्तीभन्दा कम्ती मार्जिनमा चाहिँ उहाँले काम गरिदिनुहोस् भन्ने म रिक्वेस्ट गर्छु।
तिन्धारे महानदी समष्टि अन्तर्गत सिबिटारसम्म पुग्ने बाटो लगायत शिवखोला पुल निर्माण कार्यको शिलान्यास गरिएको छ।
तिन्धारे महानदी समष्टि अन्तर्गत सिबिटारको बागमारा बस्तीमा भएको शिवखोलामा पुल नभएकाले स्थानीय मानिसहरू धेरै समस्या भइरहेको थियो। यसैले स्थानीय जनताहरूको सुविधालाई ध्यानमा राखेर जीटीए चेयरम्यान अनित थापाको विशेष पहल अन्तर्गत पुल निर्माण गर्न शिलान्यास गरिएको छ। उक्त स्टिल ब्रिज 3 करोड 48 लाख 50 हजार रुपियाँको लागतमा निर्माण भइरहेको छ भने उक्त शिलान्यास कार्यमा जीटीए चेयरम्यान अनित थापा मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। तिन्धारे महानदी समष्टिका गोजमुमो कार्यकारी सभापति सीबी राईको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा विशिष्ट अतिथिका रूपमा खरसाङका विधायक डाक्टर रोहित शर्मा, जीटीए बीओए सदस्यहरू अनुप प्रधान, जैतुन शिखा खातुन उपस्थित रहेका थिए। यसरी नै अन्य अतिथिहरूमा गोजमुमो केन्द्रीय सांगठनिक सचिवद्वय लक्ष्मण राई, रतन थापा, केन्द्रीय सदस्यहरू योगेन्द्र राई, तिलक गुरुङ, महेन्द्र प्रधान आदि आदि उपस्थित रहेका थिए। पुल निर्माणको लागि शिलान्यास कार्यक्रमपछि स्थानीय सिबिटार बागमारा क्षेत्रमा जनताहरूको तर्फबाट धन्यवाद दिँदै जीटीए चेयरम्यान अनित थापालाई सम्बर्धना जनाइएको थियो। पुल निर्माण भएपछि स्थानीय मानिसहरूलाई धेरै सुविधा हुने भएको बताइएको छ।
सार्वजनिक वितरण प्रणाली मार्फत पाइने आटाको प्याकेटद्वारा प्रदूषण भइरहेको बताउँदै आटाको बदलामा गहुँ दिनुपर्ने माकपा नेता तारा सुन्दासले माग राखेका छन्।
अहिले 950 ग्राम, अस्ति पहिलातिर एक त तपाईँ घरमा गएर प्लास्टिकमा हेर्नुहोस्, 1 किलो लेखेको थियो, अहिले 950 ग्राम, तर बिल चाहिँ 100को के अरे उसकै लान्छ, 1 किलोकै लान्छ। 950 ग्राम आटा दिएर 1 किलोको बिल लान्छ, पैसा काट्छ रासन दोकानले। र यो अध्यादेशको आधारमा यो कुरालाई चाहिँ हामीले कसरी लिएको छौँ भन्दा सीपीएम पार्टीले चाहिँ मिल, आटा पिस्ने मिलको नाफा कम्ती भयो भनेर कुनै गरिब मान्छेले सही सही पायो कि पाएन, खानेकुरा लायक, खाने लायकको आटा छ कि छैन, यो यसमा आटामा अरू कुनै केही मिसिएको छ कि भन्ने कुराको लागि होइन। यो चाहिँ ठुल्ठुलो मिल जहाँ चाहिँ सारा पहाडको, राज्यको, नर्थ बेङ्गालभरिको जुन चाहिँ आटा पिस्ने फ्लोर मिलहरू छ, उनीहरूलाई नोक्सान भयो भनेर चाहिँ उनीहरूको नोक्सानी भरपाई चाहिँ तपाईँ र मेरो गोजीबाट गर्दैछ पश्चिम बङ्गाल सरकारले। 8,35,168 जनाले रासिन पाउँछ। त्यसमा तपाईँले सम्झिनु, एउटा मान्छेले 2.5 किलो हप्तामा आटा पाउँछ, 2.5 किलो आटा पाउँछ भने तिनवटा पाकिट हुन्छ त्यसमा, 3 पाकिटको आटाले सम्झिनुहोस्, 8 लाख मान्छेले हप्तामा तिनवटा प्लास्टिक फ्याँक्यो भने कतिवटा चाहिँ कसरी चाहिँ नाली ब्लक हुँदैन, कसरी चाहिँ यहाँको खोला झोडाहरू बन्द हुँदैन र? र यो कारणले गर्दाखेरि हामी आज जनसाधारणलाई तपाईँको मिडियाको तर्फबाट सम्पूर्ण पहाडलाई आह्वान गर्छौँ, रुख रोप्नुपर्छ, ठिक हो, प्लास्टिक त ब्यान गर्नुपर्छ। पहाडमा 1 करोड 22 लाख 16 वटा प्लास्टिक हरेक महिना सडकमा आउँछ, त्यसलाई कसले रोक्छ? यसले गर्दाखेरि यो खालि मान्छेको छेउमा ठुलो ब्याज लगाएर ठुलो अगाडि सोधाइ सीपीएम पार्टीले सोध्दैछ, तिमी त्यत्रो अनुहार जत्रो ब्याज लगाएर बाटोमा अगाडि हात पछाडि लगाई हिँड्दैछौ नि, तिम्रै पहाडमा 1 करोड 22 हजार 16 वटा प्लास्टिक खोलामा आउँदैछ, सडकमा आउँछ, नालीमा आउँदैछ। यो चिजलाई बन्द गर्नुको निम्ति हाम्रो पक्षबाट, हाम्रो सीपीएम पक्षबाट हामीले त पहिल्यै भनेको थियौँ, गहुँ दिनुपर्छ, आँटा नदेऊ हामीलाई।
गोरामुमो जनचेतना सङ्घर्ष समितिद्वारा मानेभन्ज्याङदेखि रिम्बिक बैशाखीसम्मको सडकको निरीक्षण गरिएको छ।
गोरामुमो जनचेतना संघर्ष समितिले जनताको अपिलमा प्रधानमन्त्री ग्राम सडक योजना अन्तर्गत सुकिया मानेभन्ज्याङदेखि रिम्पिक हुँदै बैशाखेसम्मको सडक निरीक्षण गरेको छ। 23.33 किलोमिटर रहेको सडक अनुमानित राशि 19 करोड 74 लाख 81 हजारमा बनिएको सडक सही ढङ्गले निर्माण नभएको जनगुनासो रहिआएकोले जनचेतना संघर्ष समितिले व्यापक धाँधलीको आरोप लाउँदै सम्बन्धित विभागले चाँडोभन्दा चाँडो छानबिन गर्ने अपिल गरेका छन्। यसको निम्ति गोरामुमो जनचेतना संघर्ष समितिले केन्द्र सरकार समक्ष अनि सांसद राजु बिष्टलाई पनि सम्पूर्ण विवरण दिइनेछ भनी अध्यक्ष मन्जिला तामाङले जनाएकी छन्।
हुँदाखेरि 1706 ट्रक अर्थ कटिङ भनेपछि 48,000 क्युबिक मिटरको अर्थ कटिङ हुनुपर्छ। त्यो अर्थ कटिङ कहीँ पनि भएको छैन र त्यसको अर्थ कटिङको पैसा कहाँ गयो जुन चाहिँ तिमीहरूको त्यो एस्टिमेटमा छ? कलभर्टको पैसा कहाँ गयो, होइन? ड्रेनेजको पैसा कहाँ गयो? त्यो चाहिँ कहाँ गयो त? त्यसो भए यदि त्यो बनाएन भने पनि बाटो राम्रो हुनुपर्ने नि त, बाटोको थिकनेस पनि छैन। अन्त यस्तो किसिमको खेलाइची त तपाईँहरूले एकदमै गर्नु हुँदैन।
मिसनरी सेवामा 50औं अनि 60औं वर्ष पूर्ण गरेको अवसरमा चारजना सिस्टरहरूलाई एक कार्यक्रमबीच सेन्ट ट्रिजा पल्लीमा सम्वर्धना जनाइएको छ।
मिसनरीको मानवीय सेवा कार्यहरूमा 50 वर्षभन्दा धेरै समय सेवा गर्ने sister Imelda, sister Monica, sister Mary Magdalene अनि सिस्टर रेजिनालाई सन्त ट्रेजा पल्लीको पक्षबाट सम्वर्धना जनाइएको थियो। चर्चमा आयोजित कार्यक्रममा तीमध्ये तीनजना सिस्टरहरू उपस्थित रहेका थिए भने एकजना अस्वास्थ्यको कारण उपस्थित हुन सकेका थिएनन्। चर्चमा मिसा कार्यक्रम गरिएपछि चर्च परिसरमा आयोजित भव्य कार्यक्रममा उनीहरूलाई सम्वर्धना जनाइएको हो।
गर्नमा कन्जुसी नगरिदिनु हुन म आग्रह गर्दछु। अवधि नै जसरी आफ्नो समर्पित जीवनद्वारा एउटा सुन्दरता, एउटा आनन्दको साथ आफ्नो जीवन व्यतीत गर्नुभएकी छिन्। राखेका छौँ। यसर्थ जुबिली केकको कटनीको कार्यक्रम राखिएको।
उनीहरूले मानवीय सेवा कार्यलाई सदैव अघि राखेर कार्य गरिरहेकोमा पल्लीका अन्य सिस्टरहरूले सम्मानित सिस्टरहरूद्वारा आफूहरू पनि उत्साहित भएको बताउँदै उनीहरूलाई बधाई दिएका छन्।
That we are proud to be a Cluny sister celebrating 50 years and 60 years in the mission.
Sister तिनजना जुब्ली दिनहरूलाई र उहाँहरूको जीवनबाट हामीले धेरै धेरै इन्सपिरेसन पाएको छौँ है। र हामी पनि एक दिन त्यो मनाउन सक्छौँ होला भन्ने आशा छ र उहाँहरूलाई धेरै धेरै परमेश्वरको आशिष होस् र फेरि पनि उहाँहरूले धेरै धेरै जीवनलाई छुन सकोस्। सिस्टर मेरी म्याग्डलिन हाम्रो पोस्टुलेन्ट मिस्ट्रेस हुनुहुन्थ्यो र उहाँको क्लासमा यति साह्रो इन्ट्रेस्ट लाग्थ्यो, हामी मिस गर्नु मन पर्दैन थियो उहाँको क्लासमा चाहिँ। सो उहाँले यति राम्रो क्लास लिनुहुन्थ्यो, त्यो नै हामीले इन्सपिरेसन पायौँ। खासमा म त होस्टेलमा थिएँ, होस्टेलमा हुँदा उहाँलाई देख्दा नै म पनि एक दिन सिस्टर जस्तो हुन्छु भन्ने प्रेरणा त थियो म एज अ स्टुडेन्ट नै। पछि मलाई पढाउनु भयो उहाँले। अन्त अहिले यस्तो उमेरमा पनि उहाँले हामीलाई भन्नुहुन्छ मिसनरी हुनुपर्छ, मिसनरी भएर बाहिर जानुपर्छ भन्नुहुन्छ र आफै पनि यस्तो उमेरमा पनि अफ्रिका जस्तो जग्गामा काम गर्नुहुँदैछ र उहाँको प्रेरणा धेरै धेरै हामीसित छ। र सिस्टर रेजिना, सिस्टर मोनिका, उहाँ पनि नेपालमा काम गर्नुभयो है र मान्छेहरूले उहाँहरूको कुरा गरेको मलाई अझै याद छ है। उहाँहरूले कति आँट र जोसले उहाँहरूले धर्म प्रचार मात्रै होइन तर विशेष गरी मान्छेहरूलाई प्रेम के हो, प्रेम भन्ने, शान्तिमा कसरी बस्नु भन्ने त्यो प्रेरणाले धेरै धेरैलाई छुनु भएको छ।
शुभ कार्यमा भेला हुँदा एकदमै खुसी लाग्यो। हाम्रो सिस्टर मेरी म्याग्डलिन अनि अरू दुईजना सिस्टरहरू यिनी यही शुभ अवसरमा हामी तिनजना पुरानो हाम्रो साथीहरू भेट गर्दा हामीलाई एकदमै आनन्द लागिरहेको छ।
यसरी नै स्थानीय वार्ड पार्षदले शुभकामना एवं बधाई दिएका छन्।
I would like to, on behalf of not just the church, but in particular on behalf of my ward, ward number 20, and also on my own behalf, I would like to congratulate the three sisters for the noble service that they have been rendering for the last over 50 years. And we are extremely, extremely happy to have them together with us and having got an opportunity to felicitate them.
विलुप्त हुन लागेको सिरीगाईको संरक्षण गर्न कालेबुङ कृषक कल्याण संगठनद्वारा आगामी 27 देखि 29 फरवरीसम्म सिरी बायोडाइभर्सिटी फेस्टिभल आयोजना भइरहेको कालेबुङ कृषक कल्याण संगठन महासचिव विष्णु छेत्रीले बताएका छन्।
कालिम्पोङ कृषक कल्याण सङ्गठनको आयोजनामा र साथसाथमै एनिमल रिसोर्स डेभलपमेन्ट डिपार्टमेन्टको तकनिकी सहयोग र सँगसँगै सेन्टर फर पास्टोरलिजम यसको प्रायोजनामा चाहिँ 3 दिवसीय सिरी गाईको भनौँ, सिरी जैव विविधता 2020 को एउटा उत्सव हामी मनाउन लागिरहेका छौँ। मूल रूपले चाहिँ के छ भन्दाखेरि विशेष यो दार्जिलिङ अनि यो जुन चाहिँ हिमालयन क्षेत्र छ, भुटान, दार्जिलिङ, सिक्किम क्षेत्रमा पाइने जो गाई छ त्यसलाई हामी पहाडे गाई पनि भन्छौँ, लोकल गाई पनि भन्छौँ। र तर मूल कुरा चाहिँ के भन्दा यसलाई जुन चाहिँ ब्रिडको अनुसारमा जुन रेजिस्ट्रेसन भएको छ राष्ट्रिय पशु अनुवांशिक ब्युरोमा, त्यसलाई सिरी भनेर नै चिन्हित गरेको छ। र लगभग 40 वर्ष अगाडि यो गाई रजिस्टर्ड पञ्जीकृत भए पनि यो गाईलाई लिएर कुनै पनि योजनाबद्ध तरिकामा सरकारले नीति ल्याएको पनि छैन, काम पनि गरेको छैन। र 2000 तपाईँको लगभग 12 देखि नै कालिम्पोङ कृषक कल्याण सङ्गठनले सर्वेक्षण गरेर यसको वंशवृद्धि र यसलाई बचाउने कुन चाहिँ काम हामीले गर्दै आइरहेको छौँ। किन भन्दाखेरि बिउ भनेको वंश हो र जब वंश मेटिन्छ एउटा सभ्यता पनि नष्ट भएर जान्छ। र सिरी गाईको आफ्नै एउटा विशेषता पनि छ, किनभने यो गाई यहाँ मात्रै पाइन्छ र यो गाईमा पाइने दुधलाई चाहिँ A2 पनि भनिन्छ, जसमा ओमेगा 3 एसिड पनि रहेको छ। र यो गाईको दुध चाहिँ एकदमै स्वास्थ्यको लागि एकदमै राम्रो पनि रहेको छ। एक दोस्रो कुरो चाहिँ के छ भने यसको जुन चाहिँ मल छ त्यो मलमा जुन चाहिँ पाइने जीवाणु छ त्यो चाहिँ जर्सी र हलिस्टेन भन्दा 50 गुणा बढी पाइन्छ। र त्यसैले गर्दाखेरि जबसम्म यो गाई थियो तबसम्म हाम्रो अलैँची पनि राम्रो थियो, हाम्रो सुन्तला पनि राम्रो थियो, हाम्रो खेतीपाती पनि राम्रो थियो। सबसे ठुलो कुरो चाहिँ के थियो भन्दाखेरि पहाडेको स्वास्थ्य पनि ठिक थियो। तर जब यो गाई चाहिँ तपाईँको हिमलको आगमनको बादमा जब हामी ढुङ्ग्रोपट्टि लाग्यौँ, दुध बेच्नुपट्टि लाग्यौँ, त बिस्तारै बिस्तारै यो गाईहरू हराउँदै गयो मानचित्रबाट र तपाईँको प्राय प्राय तपाईँको अहिले सकिने कगारमै छ भनौँ, लगभग लुप्त प्राय नै छ। लगभग अहिले प्युरिटीकै हिसाबले हेर्नु भने हाम्रोमा 300-400 गाई मात्रै होला र सबै मिलाउँदाखेरि लगभग 1000-1200 गाई चाहिँ त्यति चाहिँ अहिलेसम्म हामीसँग छ। र अहिले हालैमा चाहिँ के छ भन्दाखेरि स्पेसली एनडिए सरकार भनौँ, बीजेपीको सरकारले राष्ट्रिय कामधेनु आयोगलाई गठन गरेर यी सबै लुप्तप्राय जति पनि तपाईँको के अरे पशुधनहरू छन्, चाहे त्यो गाई होस्, बाख्रा होस्, सुँगुर होस्, कुखुरा होस् या कुनै पनि तपाईँको वंश छ भने त्यसलाई संरक्षण पनि गर्ने, त्यसको सम्वर्धन पनि गर्ने, राज्य सरकार र कतिपय संस्थाहरूसँग मिलेर त्यसको कसरी हुन्छ त्यो वंशलाई जोहो गर्ने र त्यसको विकास गर्ने त्यो काममा पनि लागि परेको छन्। र यसपालिको सिरी फेस्टिभलमा हामीले राष्ट्रिय कामधेनु आयोगकै चेयरम्यान उहाँलाई नै हामीले निम्ताएको पनि छौँ, उहाँ आउनु हुँदैछ र उहाँको नाम डाक्टर वल्लभभाइ कथुरिया हुनुहुन्छ। र 28 तारिक चाहिँ लुङसेल र माङजिङ क्षेत्रलाई लिएर गर्दैछौँ र 29 तारिक चाहिँ निम्बोङ र पाब्रिङटारलाई लिएर चाहिँ हामी गर्दैछौँ। र एटलिस्ट यो गाईलाई हराउनुदेखि, यो लुप्तप्राय हुनुदेखि, यो वंश मेटनुदेखि जोगाउनुको लागि नै हामी प्रयासरत नै छौँ। र सबै प्रायः जति पनि इच्छुकहरू हुनुहुन्छ उहाँहरूलाई हाम्रो तर्फ, मिडियाकै तर्फबाट एउटा निम्तो पनि छ, उहाँहरू आइदिनु पनि दिने। र त्यो दिन हामी कतिवटा सिरीको गाई बाख्रा गाईहरू जुन चाहिँ छ, गोरुहरू जुन चाहिँ छ तपाईँको बाछा बाछी, त्यसको बेचबिखन पनि गर्छौँ। र त्यस्तो प्रकारले चाहिँ हामीले पस्केको छौँ, ताकि यो खालि हामी सङ्गठनको मात्रै दायित्व होइन, हामी सबैको नै दायित्व हो। किनभने यो गाई बाँच्यो भने हाम्रो स्वास्थ्य पनि ठिक बस्छ, हाम्रो यहाँको पर्यावरण पनि ठिक बस्छ र सबसे ठुलो कुरो चाहिँ के छ भने पहाडको खेती पनि ठिक बस्छ। र एउटा प्रयास चाहिँ कसरी हुन्छ यो वंशलाई बचाएर एटलिस्ट सबैतिर नै यसो फैलाउने र किनभने आजको दिनमा यसको घिउको जुन चाहिँ माग छ एकदमै बढेर गएको छ। हजार यसको प्युरिटी, यसको स्वच्छता र यसको तपाईँको उस के अरे प्युरिटी हेरेर 1000 रुपियाँदेखि 3000 रुपियाँको किलोसम्म बिक्री हुन्छ, जो चाहिँ जर्सी र होलिस्टरमा हामीले बेच्न नै सक्दैनौँ। र दुध पनि तपाईँको एकदमै राम्रो छ, किनभने यो दुध पिउने मान्छेलाई मुटुको रोग हुँदैन, डायबिटिस हुँदैन, होइन, सिजोफ्रेनिया भन्छ त्यो हुँदैन। र नानीहरूमा विशेष जो जन्मेका नानीहरू, कतिपय नानीहरूले आमाको दुध पिउनु पाउँदैनन्, कोही बेला आमाको मृत्यु हुन्छ, होइन, त्यति बेला के अरे विशेष जर्सी र होलिस्टनको दुध दिँदाखेरि चाहिँ सडन इन्फान्ट डेथ सिन्ड्रोम देखिएको छ, जो चाहिँ सिरीको दुध पिउने नानीमा चाहिँ त्यो चाहिँ हुँदैन। र क्याल्सियमको मात्रा पनि धेरै भएकोले गर्दाखेरि हड्डी पनि मजबुत हुन्छ र मस्तिष्कको विकास पनि सही ढङ्गले चाहिँ हुन्छ। र यस्तो मतलब एउटा वरदान स्वरूप पाएको गाई आज हाम्रो हातबाट, हाम्रो आँखाको सामनेबाट ओझल भएर जाँदैछ। र मेरो आह्वान चाहिँ छ एटलिस्ट सबै पक्षलाई, सरकार, हामी जति पनि के अरे गाउँ बस्तीमा बस्ने कृषकहरू र सचेत जनताहरूले पनि यो गाईलाई संरक्षण गर्नेमा सबैलाई मेरो आह्वान पनि गर्छौँ र सबैलाई चाहिँ हामी निम्तो पनि उहाँहरूलाई चाहिँ यहीँ मिडियाको माध्यमबाट नै टक्राउँदछौँ।
पहाडकी रानी दार्जिलिङमा आगमन हुने पर्यटकहरूको निम्ति यति बेला मिरिकको चिया बगान आकर्षणको केन्द्र बन्दै गइरहेको छ।
मिरिक पर्यटन केन्द्रदेखि 7 किलोमिटर माथि अवस्थित गोपालधारा चियाबारीको रमणीय दृश्य जो कसैलाई पनि आकर्षित गर्दछ। मिरिक दार्जिलिङ मार्गमा पर्ने उक्त चियाबारीको सुन्दरतामा सामान्य पर्यटकहरू मात्र नभएर फिल्मी उद्योगसित सम्बन्धित सरोकारीहरू पनि मक्ख हुने गरेका छन्। चियाबारीको रमणीय दृश्य हेर्न पाउन भनी स्थानीय होमस्टे सञ्चालक वाङदेन तामाङले यस स्थानलाई गोल्टार नाम दिएका छन्, जहाँ दैनिक दार्जिलिङ घुम्न आउने पर्यटकहरू 1 देखि 2 घण्टासम्म घुमफिर गर्ने गर्दछन्। दार्जिलिङ घुम्न हिमाचल प्रदेशबाट घुम्न आएका पर्यटन दम्पति मुकेश शर्मा अनि आदर्श शर्माले दार्जिलिङ पहाड अत्यन्त सुन्दर अनि आकर्षणीय रहेको बताउँदै यात्रा सफल भएको बताएका छन्।
तो इनका कोऑपरेशन बहुत मिला हमें और सीधे साधे लोग हैं। और ज़्यादातर जैसे हमने मार्केट में भी देखा कि लेडीज़ काम करती हैं, वो सबसे अच्छी बात लगी कि वो जॉब भी करती हैं तो साथ में अपना काम भी करती हैं। तो इससे क्या होता है कि आपका गरीबी नहीं रहती वहाँ पे। अगर आप सभी काम मिलके करेंगे ना तो गरीबी नहीं रहेगी और डेवलपमेंट ज़्यादा होगी। बहुत अच्छा प्लेस, मतलब मौसम, वातावरण, स्वच्छता बड़ी अच्छी मिली।
होटल्स में थोड़ा सा, जिस होटल में हम ठहरे थे तो उस होटल को मैंने मार्क्स नहीं दिए। मैंने बोला नहीं, I am not satisfied। बस कुछ सर्विसेज का है और ट्रांसपोर्टेशन अच्छी है, पर ट्रांसपोर्टेसन में होना क्या चाहिए? होना ये चाहिए कि फिक्सेसन ऑफ रेंट्स होना चाहिए। किसी के बोलने से नहीं कि अच्छा ये इतने पैसे दे दें, इतने पैसे दे दें, इतने पैसे दे दें, वो गलत है।
यता व्यवसायी वाङदेल तामाङले पर्यटकहरूको आगमन सन्तोषजनक भइरहेको बताउँदै पर्यटन व्यवसायमा थप टेवा पुगिरहेको बताएका छन्। मिरिकबाट दीप मिलन प्रधानको रिपोर्ट।
100% खुसी हुन्छ।
के भनेर जान्छ उहाँहरूले? टुरिस्टहरूले के भनेर?
उहाँहरूले फेरि उहाँहरू चाहिँ फेरि आउने गर्नुहुन्छ, साथीहरूलाई नि यहीँ पठाउने है। अझ जति पनि मिरिकको भ्यूहरू छ अझै उहाँहरूले त त्यो पुरा गुनगुनाउँदै जान्छ। दोकान खोलेकोदेखि चाहिँ तपाईँको पुरा आउँछ, मतलब जति 75% जस्तो चाहिँ आउँछ दार्जिलिङमा, जति 100%मा 75 चाहिँ।
डायोसिस एक्जिक्युटिभ कमिटीको नयाँ कमिटीको चुनाव हिजो 8 माइल पुष्पिका पास्टरलमा 2 दिवसीय कार्यक्रमबीच सम्पन्न गरिएको छ।
प्रत्येक 2-2 वर्षमा पुरानो कमिटी विघटन गरी नयाँ कार्यकारी कमिटीको चुनाव गरिने गरिन्छ। नवगठित कार्यकारीमा chairman Reverend Bishop Stephen Lepcha, Diocese Youth Director Reverend Father George Lepcha, Diocese Youth Lady Animator Reverend Sister Sira Lama, President Yogel Kaligote लगायत अन्य अन्य रहेका छन्।
पदमा चुनिएको छु। यसले गर्दाखेरि म मेरा जति पनि हाम्रो डायसिसभरि जति पनि युवाहरू हुनुहुन्छ उनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अबको 2 वर्ष चाहिँ म तपाईँहरूलाई एकदमै म फेथफुल भइकन एकदमै अब तपाईँहरूलाई विश्वासमा त्यो मात्रै नभएर जुन चाहिँ हाम्रो युथको उयो थिम छ फेलोसिप फेथ फर्मेसनमा तपाईँहरूलाई एकदमै अगाडि बढाउनेछु भनेर म यो वचन दिन चाहन्छु।
मेरो नाम लरेन्स राई, म चाहिँ डायसिसको डेस्को भाइस प्रेसिडेन्टको पदमा छु। म दार्जिलिङ खरसाङ डिनेरीको ल्यान्डमन प्यारिसबाट हुँ। डायसिसमा मात्रै होइन र समाजमा पनि समाजलाई एउटा असल जग्गा बनाउने अनि परमेश्वरको काम गर्ने बाचा लिएर अघि आएको छु।
र म डेक्सकोमा चाहिँ जोइन्ट सेक्रेटरीको रूपमा सिलेक्ट भएको छु। हामी जुन नयाँ डेक्सको बडी छौँ, हामी आशा राख्छौँ कि तपाईँ हरेक युवाले अनि हरेक प्यारिसले हामीलाई तपाईँले असलसँगले कोअपरेट गर्नुहुन्छ हाम्रो विश्वासको यात्रामा।
जसरी युवा पिँढी भविष्यको खाम्बा भनिन्छ, यसलाई नै हाम्रो युवा पिँढीलाई साथ दिएर हाम्रो डायसिसलाई अघि बढाउने कोसिस गर्नेछु।
चुनाव सम्बन्धी नवनियुक्त युथ डाइरेक्टर फादर जर्जले विस्तृत जानकारी दिएका छन्।
हामीहरू यसरी दार्जिलिङ युवा आयोग हाम्रो यस पुष्पिका पास्टरल सेन्टरमा 2 दिनको सेमिनार गरिरहेका छौँ, डेस्को, जेस्को अनि पेक्सको। अनि विशेष गरी आज हामीहरू यसरी हामीहरूको माझमा नयाँ इलेक्सन भएर हामीहरूको डेस्कोका मेम्बर्सहरू छन्, मेरा प्यारा साथीहरू यहाँनिर। साथै हामीहरूलाई यस वर्ष लेडी एनिमेटरको पनि खाँचो थियो अनि त्यसको आवश्यकता पुरा गरिदिनु भएको छ रेभरेन्ड सिस्टर इडेल राई, Sisters of Saint Joseph of क्लुनीको provincial. अनि हामीहरूको माझमा हुनुहुन्छ सिस्टर सिरा लामा, जसले हामीहरूलाई गाइड गर्नुहुनेछ। साथै मेरा प्यारा सबै युवा भाइ बहिनीहरू, हामीहरू यहाँ 115 जना युवा भाइ बहिनीहरू भेला भएका छौँ। त्यसर्थ हामीले 2020 अनि 2021 सम्मको हाम्रो एक्सन प्लान पनि बनाइसकेका छौँ।
ओके।
दार्जिलिङ सिक्किम धर्मप्रान्त आइसिवाइएम एउटा कमिसन हो अनि यो कमिसनमा विशेष गरी पाँचवटा डिनेरीहरू छन्। दार्जिलिङ खरसाङ डिनेरी, कालिम्पोङ डिनेरी, पेडोङ डिनेरी, साउथ वेस्ट सिक्किम अनि नर्थ वेस्ट सिक्किम। अनि प्रत्येक डिनेरीमा एक एकजना कोअर्डिनेटर अनि वर्किङ कमिटी छन्। अनि हामीहरूको डायसिसमा सबभन्दा ठुलो वर्किङ कमिटी चाहिँ हो बिसप स्टिफन आफै हुनुहुन्छ, साथै म उहाँको सहयोगी अनि मेरा साथीहरू। अनि हामीहरूको डेस्को भनिन्छ, डायोसेसन एक्जिक्युटिभ कमिटी, यसको टर्म चाहिँ 2 इयर्स हुन्छ। अनि हिजो मात्र हामीहरूको डेस्को टर्म सकिएर नयाँ डेस्को इलेक्सन भएको छ। नयाँ डेस्को इलेक्सन पनि फेरि यो 2 वर्षको लागि हुनेछ। त्यसर्थ उनीहरू अब 2020देखि 2022सम्म एक्जिक्युटिभ भएर काम गर्नेछन्। अनि डिनेरीको लागि चाहिँ जेक्सको भनिन्छ, डिनेरीको पनि 2 वर्षकै टर्म हुन्छ। त्यसको इलेक्सन चाहिँ उनीहरूले आफ्नो आफ्नो डिनेरीमा उनीहरूको समयलाई मिलाएर गर्नेछन्। साथै प्यारिस लेभलको पनि इलेक्सन हुन्छ, जसलाई चाहिँ हामी पेक्सको भन्दछौँ, प्यारिस एक्जिक्युटिभ कमिटी। त्यसको पनि टर्म 2 इयर्सको हुन्छ। त्यसलाई चाहिँ प्यारिसको पल्ली पुरोहित अनि त्यहाँका एक्जिक्युटिभ कमिटीले मिलेर गर्नेछन्।
अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। प्रमुख समाचारका सहप्रायोजक रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, RC Mintri Road, Kalimpong, Balaji Electricals, Rishi Road, Kalimpong, सगुन लुगा दोकान, 10th Mile, Rishi Road, Kalimpong, Caliber Opticals, Computerized Digital Eye Testing Center, Kalimpong, Saurya's Telecom, Mobile Sales and Service, opposite Kanchan Cinema Hall, Kalimpong, Krishna Marble, opposite David Gas, 10th Mile, Kalimpong, My Electronics, Main Road, Kalimpong, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। अनि दिल्ली स्टोर, RC Mintri Road, Kalimpong. जीटीएको सहयोगमा मानेलाखा गुम्बामा दुई तल्ले भवन निर्माण कार्यको गरियो शिलान्यास। तीनधारे महानदी समष्टिमा सडक एवं पुल निर्माण कार्यको जीटीए चेयरम्यान अनित थापाद्वारा गरियो शिलान्यास। सार्वजनिक वितरण प्रणालीमा आँटाको बदला गहुँ दिनुपर्ने तारा सुन्दासको माग। रिम्बिक बैशाखे सडक निर्माण कार्यमा अनियमितता भएको जनचेतना सङ्घर्ष समितिको आरोप। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि ताजा समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।
वेबल कम्प्युटर ट्रेनिङ सेन्टर, पश्चिम बङ्गाल सरकार अधीनस्थ कालेबुङमा 15 वर्षदेखि चलिरहेको वेबल कम्प्युटर ट्रेनिङ सेन्टरमा हाल विभिन्न कोर्सहरूको नयाँ सत्रको भर्ना चलिरहेको छ। सेन्टरले प्रशिक्षणार्थीहरूलाई सरकार पञ्जीकृत प्रमाणपत्रहरू प्रदान गर्दछ, जसले प्रशिक्षणार्थीहरूलाई विभिन्न सरकारी कामका भर्नाहरूमा सहयोग गर्नेछ। यहाँ विभिन्न कोर्सहरू Diploma in Software Application, Diploma in Financial Accounting, Certificate in Tally, Advance Basic, C++, HTML, Java लगायत विभिन्न सर्ट टर्म कोर्सहरू पनि चलिरहेको छ। यसका साथै 10 देखि 12 जना प्रशिक्षणार्थीहरूलाई विशेष छुट पनि दिइने भएको छ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 7864064771, 8250547363। वेबल Computer Training Centre, Doctor Mallik Nursing Home नजिक, 10 माइल, कालेबुङ।
अन्त्येष्टि कार्यको सूचना। बमबस्ती शान्तिकुञ्ज नर्सरी निवासी स्वर्गीय भीमबहादुर प्रधानकी धर्मपत्नी शान्ति प्रधानको गत केही दिनअघि निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 25 फरवरी 2020 मङ्गलबारको दिन उनकै निज वासस्थान शान्तिकुञ्ज नर्सरी, बीएल दीक्षित रोड, बङबस्ती, कालेबुङमा सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र, शुभचिन्तक एवं बन्धुबान्धवलाई उक्त दिन उपस्थित भइदिने नम्र निवेदन गरिन्छ। विनीत राजेन प्रधान, रेणुका प्रधान, उमेश प्रधान, दिता प्रधान, दिनेश प्रधान, नीता प्रधान, योगेश प्रधान, बसन्ती प्रधान, नरेश प्रधान, रजनी प्रधान, छोरा बुहारीहरू, नातानातिनी एवं सम्पूर्ण शोकाकुल परिवार।